हेलो नमस्ते गुड मर्निङ, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। म झिलमबाट प्रभा खत्री। आज चाहिँ मैले खाना सब्जी गर्दै नै भ्लग स्टार्ट गरेँ होइन, के कस्तो आजको दिन के कस्तो हुन्छ भनेर। अनि ठ्याक्क हाम्रोमा चाहिँ सब्जी मुन्टा खाने बेला भएको थियो, तपाईँकोतिर भएको भएन होइन। अनि मुन्टा र आलु भुट्न लागेको, दाल पाकेको छ, त्यहाँ दाल पाक्दैछ मेरो होइन। अनि मैले भात पकाएको छु। अनि अब चाहिँ म खाना सब्जी गरेर दिउँसोको काम के कस्तो छ के गर्छु देखाउँछु, अनि हेर्दै गर्नु होला मेरो भिडियो। यहाँ सब्जी पकाउन आँटेको, यहाँ दाल, यहाँ भात पाकिसकेको छ। ए कस्तो धेरै भात भएछ, भात र सब्जी। मैले मुखै नधोई भ्लग स्टार्ट गरेर साथीहरू, मुख चाहिँ मैले धोएको छैन। धेरै हाल्नु हुँदैन। यस्तो खतरा हावा चलिरहेको छ साथी हाम्रोतिर चाहिँ। अनि आलुको चाहिँ बिजोकै बनायो, पानी नपरेको कति भयो। अनि आज चाहिँ हाम्रो पनि पानी लाउनुहुन्छ होला माथिदेखि तानेर पाइपबाट, कति भयो नि त पानी नपरेको। अनि यतिखेर हाम्रो चाहिँ आलुको सिजन छ होइन। अनि यतिखेर पानी पर्यो भने पछि पछि हुन्छ। हाम्रो वैशाख जेठमा खन्ने आलु, ए जेठ असारमा खन्ने आलु होइन, जेठ असारमा। अनि त्यतिखेर अहिले पानी नै छैन, परेको कति भयो भयो। हावा कस्तो खतरा चलिरहेको छ बाहिर। अनि म त्यहाँ सब्जी खाना सब्जी गर्दै नै बसिरहेको छु। मैले मुन्टा पनि हालेँ। आगोमा पकाएको सब्जी मिठो हुन्छ साथीहरू। यस्तो खतरा घाम लागेको छ साथीहरू। यता चाहिँ काकाले हजम चलाउँदै हुनुहुन्छ, उभि उभि
हेलो, म चाहिँ निन्द्रासरी छु।
उभि उभि यतिको हजम चाहिँ चाहिन्छ। कोही कपाल काट्ने इच्छुक हुनुहुन्छ भने आउनु होला।
फेरि एउटा यहाँ
यहाँ काकाले काटिदिनुहुन्छ भाइको कपाल।
तान तान उठ, तान तान
यस्तो खतरा घाम लागेको छैन। हाम्रो घरको फुल हेर्नु, फुलको हालत पनि हावाले अब चाहिँ उजायो भाइ।
यस्तो काका हेरेको।
यस्तो ममा आलु सुकाएर केही छैन गाइस। अब चाहिँ आज चाहिँ पानी हाल्नु पर्छ। हेर्नु त लु हालत होइन। सम्झनाको छाया जहाँ गई किन लाग्छ। बाहिर हावा चलेपछि नि भित्र धुवाँ गुम्सिन्छ, यस्तो गुम्सिँदैन। अनि मेरो यहाँ खोले पकाउनु छ गाइस, अनि के के काम छ दिउँसोको म देखाउँछु।
अनि त्यो चाहिँ बुवाले जङ्गलबाट तिते ल्याउनु भएको थियो। अनि मैले तिते भुटिन आँटेको बुवाको लागि त्यो चाहिँ। अनि मैले त्यहाँ भुट्न आँटेको छु होइन। यो चाहिँ तितो हुन्छ, जङ्गलबाट ल्याएको हो। यसको नामै तितै तितो न तितो हुन्छ, अलिकति मात्रै खान सकिन्छ यो चाहिँ। अनि मैले त्यहाँ भुटिँदैछु, बुवाले खोजेर ल्याउनु भएको थियो र हजुरबुवाले, अनि त्यहाँ मैले पकाइदिएको।
मेरो फुलको चाहिँ हालतै गऱ्यो घामले सबै ओइलाएर हालतै भएर। यसपालि हामीले यस्तो चाहिँ रोपेनौँ है आइस प्लान्ट चाहिँ,
यो मेरो मामा घरबाट ल्याइदिनु भएको कस्तो फुल्छ र त यस्तो खतरा घाम छैन साथीहरू। आम्मामा यहाँ यस्तो खतरा फुलेको छ यो फुल, यस्तो झ्याप्प। आम्मामा ए तिल्देको फुल चाहिँ यत्रै मात्रै फुलेको छ, यो के भएको है? यहाँ फुलेको छ दामी फुल, यहाँ चाहिँ यत्रो मात्रै फुलेको छ यो, यस्तो के भएको? यो फुलले चाहिँ कहिले पनि मेरोमा फुल्न चाहेनौ है तिमी, किन यस्तो भएको? होइन फुल्नुपर्छ भन्ने थाहा हुँदैन। यस्तो पानी मेहनत गरिरहेको छु त मैले, कहिले पनि यो फुल मेरो घरमा चाहिँ सधाएन के, कहिले फुलेन। अस्ति मैले चाहिँ किनेर ल्याएको एउटा दुई तिन, ए यो किनेर ल्याएको, एउटा अस्ति माई मजाबाट ल्याएको फुल्दैछ। ए यहाँ छ खोइ फुल्दैछ। यो चाहिँ अस्ति मैले किनेर ल्याएको एन्जेलिया। म चाहिँ अब लुगा धुन आँटेको कि, यस्तो घाममा लुगा धुन त भनेर लुगा धुँदैछु। अब धुने यस्तो चर्को घाम छ साथीहरू। मम्मीहरू चाहिँ खोइ कता जानुभयो, अहिले सुतेर उठेको म, भर्खर एकछिन सुतेको थिएँ अनि उठेको। अब म लुगा धुन्छु, मेरो भिडियो हेर्दै गर्नु होला। म लुगा धोइसक्छु। अब मैले टक्क लुगा पनि धोएर सुकाइसकेँ साथीहरू। ऊ परदेखि यहाँसम्म धोएको लुगा त्यहाँसम्म। अनि मेरो फुलको हालत चाहिँ भरे पानी हाल्नुपर्ने छ। यस्तो छ। अब म चाहिँ जान्छु दाउरा ल्याउनु पऱ्यो साथीहरू। म एकबारै फुल रोप्नु पर्ने थियो मेरो थोरै, तर रोप्दिनँ म, अल्छी लागिसकेको। दाउरा लिएर आउनु पऱ्यो अनि मात्रै मेरो अस्तिको कलर लाग्यो, कलर पनि लागेन रहेछ, निन्द्रै आइसक्यो। अब म चाहिँ दाउरामा गएको, बाई बाई, एकछिनमा भेटौँला। तपाईँहरूलाई म यसो हाम्रो घरको सब्जी खेती देखाउँछु, हाम्रो घरको सब्जी खेती देखाउँछु म चाहिँ। आलु चाहिँ साथीहरू यस्तो खतरा आएको छ कि, तर यसपालि खासै आलु उम्रेन, मकैको हालत चाहिँ यस्तो छ। अनि आलु सुकेर कति भयो पानी नपरेको। यहाँ छ हाम्रो काउली, लसुन प्याज त्यहाँ छ, आलुको हेर्नु तल तलदेखि आलु। अनि यहाँ मैले प्याज रोपेको थिएँ कि, प्याजको हालत त सुकेर त जऱ्यो कलस भइरहेछ, देख्दै हुनुहुन्छ प्याज। अनि हामीले सब्जी खानको लागि मात्रै कोपी रोपेको, फुल र बन्दा छ। अनि यहाँ प्याज अनि त्यहाँ काउली। यस्तो दिन चाहिँ अहिले धुम्म धुम्म भयो। आलुको हालत चाहिँ यस्तो छ। हाम्रो तरकारी बारी पनि देखिहाल्नु भयो होला तपाईँहरूले। हामी चाहिँ फेरि कोपी यसपालि रोपेनौँ धेरै, हामी रोप्दैनौँ, सब्जी खाने मात्रै रोप्छौँ, आलु नै धेरै रोप्छौँ। आलु हेर्नु न कति छ। अनि मेरो भिडियो के कस्तो भयो? हाम्रोतिर त यता जङ्गलतिर नि फुल फुल्छ, जङ्गलमा नि फुल फुलेको छ गाइज। गाइज यहाँ उखु पनि छ। त्यस्तो खतरा फुल फुलेको छ जङ्गलैभरि, बाटैभरि। यहाँ हेर्नु, यता छ रातो सेतो परिपरिको। मेरो भाइ चाहिँ यहाँ छ कि, साइला हजुरबाको नाति हो। फुकाइले यसरी लु छिटो हिँड्ने यसले अब छिटो। म यहाँ साइला हजुरबाको आएको छिटो लु के ल आथा होला नि, आथा आथा छ नानी, हेर्नु टिप्नुपर्छ भने थाहा छ यसलाई। अब आथा माया गरिदेऊ त यसलाई, छिटो गरिदेऊ त, गरिदेऊ त, माया गरिदेऊ भाइ छिटो। अनुपम छिटो गर माया। साइला हजुरबाकोमा फुल दामी फुलेको छ। हाम्रोमा त सिजनै यही हो फुल फुल्ने। गरिदेऊ छिटो माया गर।